प्रेरणाले मैले अघि भने न कि सात्विकी जीवन नभइकन आफ्नो जीवन निर्वाह हुँदैन। यसलाई परिवर्तन गर्नको लागि अध्यक्षज्यूको जुन मैले अघि बताएँ, मैले नभनेको भए पनि हुन्थ्यो, मैले मात्रै अनुभूति गरेका थिएँ, मैले कसैलाई सुनाएको थिइनँ। आज सुनाउने अवसर मिल्यो। प्राध्यापक डाक्टर मान्छेको लडाइँ चढाइ हेराइ यस्तो सामान्य छ। हामीलाई हाम्रा छोरानातिले ए यो उसको यस्तो गरेर हेरेर हाम्रो बेइज्जत भयो भने कति छोरानातिहरू होला, तर उहाँहरूको यस्तो स्थिति छ। त्यो के हो र? के गरिब भएर हो र? हामी धनी छौँ, हामी सम्पन्न छौँ, तर हाम्रो अस्तित्व के हो भनेर अस्तित्व रक्षा गर्ने भएको हुनाले मैले यहाँहरूलाई सुनाएको मात्रै हो, अन्यथा भन्दा होइन। हार्दिक धन्यवाद यहाँहरूले निर्वाचित गरिदिनु भएको। अनि हाम्रो नाथ सम्प्रदायबाट जुन नरहरिनाथको सम्बन्ध थिए हामीसँग, मेरो पिताजीसँग छुट्टै, जब पश्चिमाञ्चल आउनुहुन्छ एकपल्ट केदारनाथजीलाई बोलाइदिनुहोस् भनेर भन्नुहुन्छ। त्यस्तो नरहरिनाथको एकदम सच्चा इमान्दार व्यक्तित्वलाई पनि मैले आज उपस्थित भएर जुन सम्मान गर्न पाएको छु, अत्यन्त गौरवान्वित छु। यस्तै सम्पूर्ण यहाँहरू सबैलाई हार्दिक शुभकामना, शुभ आशीर्वाद। यस्तै हाम्रो विश्व हिन्दू महासङ्घको धेरै आर्जव आउँछ, खबर आउने हाम्रो देवनिधि शर्माज्यू अहिले आउनुभयो, अहिले उपस्थित हुनुभयो, तैपनि उहाँलाई पनि भुरी भुरी धेरै आशीर्वाद छ। डाक्टर बलराम उपाध्याय गुरुको त कुरै छैन, वर्णन गर्नै सकिँदैन। सारा आफ्नो जीवन नै यही वैदिक शिक्षा र ज्योतिषमा लगाएर हरेकलाई उद्धार गर्नुभएको छ। हाम्रो कामै त्यही हो। यस कारणले त्यसमा समर्पित हुने प्रतिबद्धता सहित यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आज यो छैटौँ अधिवेशनबाट निर्वाचित हुने उपाध्यक्षज्यू लगायत सम्पूर्ण परिवारलाई पनि शुभ आशीर्वाद। हाम्रो सक्रिय जीवन बिताउने आधार र स्तम्भ कस्तो रहेछ, मेरो अलिकति ज्ञान पनि यहाँहरूलाई दिन पाउने भए, त्यसले पनि म खुसी भएको हुनाले पूर्ण हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइहरू यही गर्दछु र आजको यो बधाई पनि गर्दछु। धन्यवाद।
हार्दिक बधाई एवं शुभकामना।
ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
पूर्णस्य पूर्णमादाय पूर्णमेव।
ओम शान्ति। आजको कार्यक्रम यही समापन भयो।
आज राष्ट्रिय धर्मसभा नेपाल जिल्ला कार्यसमिति कास्कीको छैटौं अधिवेशनले मोक्ष्यनाथ तिमिल्सिना गुरुको अध्यक्षतामा नवनियुक्त एउटा के अरे पदाधिकारीहरू सहितको एउटा समिति गठन गर्यो भने समितिलाई सम्बोधन गर्दै आफ्ना अभिव्यक्तिहरू पस्किनुभयो। आज २०८१ साल जेठ ६ गते बिहान 10:30 देखिबाट सुरु भएको यो कार्यक्रम अहिले भर्खर सुसम्पन्न भइसकेको अवस्था छ। सबैमा हार्दिक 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 शुभकामना व्यक्त गर्छु।